नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन निर्वाचनको मतगणना देशैभर सुरु। दलका 6 संगठनबीच प्रतिस्पर्धा। निर्वाचनले प्रशासनमा दलीय हस्तक्षेप र राजनीतिकरण नघट्ने प्रशासनविदको विश्लेषण। दलहरूबीच आन्तरिक ध्रुवीकरण बढ्दो। सरकार परिवर्तनको विषयमा प्रमुख दलहरूबीच जोड घटाउको खेल तीव्र। वर्तमान सरकारको विकल्पमा एमाले नेता खनाल र नेपाल लबिङ गर्दै। भूकम्प पीड़ितले अनुदान रकम नपाउँदा गाउँ गाउँ पुगेका इन्जिनियरहरू फुर्सदमा। बर्खामा समेत घर नबन्दा पीड़ित मर्कामा। पीड़ितलाई तत्काल रुपैयाँ उपलब्ध गराउन विकास समितिको निर्देशन। स्विजरल्याण्डमा विश्वकै सबैभन्दा लामो र गहिरो रेल सुरुङ मार्गको सुरुवात। युरोपको पारवहन सेवामा क्रान्तिकारी परिवर्तन। सुरुङ मार्गको उद्घाटनमा जर्मनी, फ्रान्स र इटलीका प्रधानमन्त्री सहभागी। र निलम्बनमा परेका 3 उपाध्यक्ष र 1 सदस्यको एन्फामा पुनर्बहाली। एन्फा विरुद्ध परेको मुद्दालाई सहजीकरण गर्न आग्रह।
ओखलढुङ्गाको फुलबारी गाविसमा आज अपराह्न ट्र्याक्टर दुर्घटना हुँदा 4 विद्यार्थी सहित 5 जनाको मृत्यु भएको छ। एकजना गम्भीर घाइते भएका छन्। फुलबारी गाविसको घोडाखोरीबाट बिलन्दुतर्फ जाँदै गरेको ना 5 त 2512 नम्बरको ट्र्याक्टर आज अपराह्न 4:30 बजे फुलबारी 5मा दुर्घटना हुँदा 5 जनाको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा फुलबारी गाविसको ज्ञान प्रकाश उच्च माविका 4 जना विद्यार्थी र खोटाङको च्यास्मीटार 5 का 35 वर्षीय मजदूर हिरा बहादुर राई छन्। मृत्यु हुने विद्यार्थीमा बिलन्दु 5 का 15 वर्षीय विष्णु बराल, सोही ठाउँका मिलन घिमिरे, अमीर घिमिरे र फुलबारी 5 का 14 वर्षीय मनिष खड्का रहेको प्रहरी नायब परीक्षक दिपेन्द्र शाहले जानकारी दिनुभयो। उनीहरू विद्यालयबाट घर फर्कने क्रममा सो ट्र्याक्टरमा चढेका थिए। चालक नभएको मौका पारेर सहचालकले ट्र्याक्टर चलाउँदा दुर्घटना भएको प्रहरी अनुसन्धानमा देखिएको छ। ट्र्याक्टर कच्ची सड़कबाट करिब 500 मिटर तल खसेको प्रहरीले जनाएको छ। घाइते सहचालक फुलबारी 4 बस्ने 20 वर्षीय प्रेम थापाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। घटनापछि प्रहरीले ट्र्याक्टरका चालक प्रवीण खड्कालाई पक्राउ गरेको छ। आज भएको निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियन निर्वाचनको मतगणना देशैभर शुरू भएको छ। केही स्थानको मत परिणाम आइसकेको निर्वाचन समितिले जनाएको छ। हालसम्मको निर्वाचन समितिले दिएको जानकारी अनुसार 46वटा स्थानको प्रारम्भिक मत परिणाम आइसकेको छ, जसमा एमाले निकट निजामती कर्मचारी संगठनले अग्रता लिएको छ। दोस्रो स्थानमा नेपाली कंग्रेस निकट निजामती कर्मचारी युनियन रहेको छ। केही स्थानमा नेकपा माओवादी केन्द्र निकट राष्ट्रिय कर्मचारी संगठनले अग्रता लिएको निर्वाचन समितिले जनाएको छ। 75 जिल्ला र 42 विभाग गरी जम्मा 117 निकायमा आज एकैसाथ मतदान भएको थियो। निर्वाचनमा विभिन्न राजनीतिक दलसँग निकट रहेका 6वटा संगठनले भाग लिएका थिए। अधिकृत र त्योभन्दा तल्लो तहका 55,000 कर्मचारी मतदाता रहेको निर्वाचनमा करिब 80% मत खसेको थियो। प्रत्येक मन्त्रालय र 75वटै जिल्ला प्रशासन कार्यालय समेत गरी 129वटा मतदान केन्द्रमा मतदान सम्पन्न भएको थियो। निजामती कर्मचारीको आधिकारिक ट्रेड युनियनको निर्वाचनले कर्मचारीहरूको पेशागत हक हित र सुशासन कायम गर्न सहयोग पुग्ने कर्मचारीको भनाइ छ। मतदान बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म भएको थियो। मतदान सकिए लगत्तै जिल्ला र केन्द्रमा ट्रेड युनियनका प्रतिनिधिहरूसँग छलफल गरेर मतगणना शुरू गरिएको हो। ट्रेड युनियन निर्वाचनमा केन्द्र स्तरमा पहिलो मत प्राप्त गर्नेले ट्रेड युनियनबाट अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत पाउने ट्रेड युनियनबाट महासचिव, तेस्रोले उपाध्यक्ष र चौथोले सचिव पद पाउने प्रावधान छ। त्यस्तै जिल्ला स्तरमा पहिलो मत पाउने ट्रेड युनियनले अध्यक्ष र कोषाध्यक्ष, दोस्रो मत पाउनेले उपाध्यक्ष, तेस्रोले सचिव र चौथोले सहसचिव पद पाउने प्रमुख निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैबीच सरकारले निजामती कर्मचारीका लागि आज बिदा दिएको थियो।
निजामती प्रशासनको निष्पक्षता र सुशासनका लागि कर्मचारीको दलीय आबद्धता खारेजीको आवाज उठिरहेको बेला सरकारले भने आफैले निर्वाचन गराएर निजामती कर्मचारी प्रशासनभित्र दलीय राजनीतिलाई संस्थागत गर्न बाटो खोलिदिएको छ।
विभाग र जिल्लामा आधिकारिक ट्रेड युनियन निर्वाचन गरे पनि हाल अस्तित्वमा रहेका विभिन्न दल समर्थित निजामती कर्मचारी संगठनको अस्तित्व भने कायम रहनेछ। प्रशासनविदका अनुसार आधिकारिक ट्रेड युनियनको निर्वाचन गरे पनि निजामती प्रशासनमा दलीय हस्तक्षेप र राजनीतिकरण घट्ने भरपर्दो आधार भने छैन।
राजनैतिक दलहरूले पनि एक प्रकारले यी दलहरूलाई आफ्नो एउटा स्टुजको रूपमा व्यवहार गर्ने प्रवृत्ति उनीहरूमा रहिरह्यो भने यसबाट धेरै लाभ हुँदैन। तर यदि राजनैतिक दलहरूले राष्ट्रको हितलाई ध्यानमा राखेर यदि उनीहरूले यसलाई यो आज भएको निर्वाचनबाट पाठ सिकेर देशको सेवामा लगाउनेतर्फ उनीहरूले उत्साहित गर्छन्, प्रोत्साहित गर्छन् भने त्यसबाट लाभ हुन्छ। राजनैतिक दलहरूले पहिला आफूमाथि नियन्त्रण राख्ने प्रयास गर्नु।
निजामती सेवा ऐन 2049 र नियमावली 2050 मा निजामती कर्मचारीको अधिकार सुनिश्चित गर्न आधिकारिक ट्रेड युनियन गठन गर्न सक्ने व्यवस्था गरेको छ। निर्वाचन मार्फत आउने मिश्रित नेतृत्वले अराजकतालाई सन्तुलनमा राख्ने कतिपय प्रशासनविदको भनाइ छ।
अब एउटै भएपछि के हुन्छ भने एउटा सम्भावना त्यो युनियनभित्र भोटको आधारमा पद बाँडिने भयो। अब सहमतिमा नगइकन निर्णय गर्नलाई गाह्रो हुने, एक भएर टिम स्पिरिटले काम गर्ने अवसर चाहिँ यसले दिएको छ। अब त्यो अहिलेको जस्तै गर्यो भनेदेखि त तपाईँको फेरि यो पनि कुनै प्रयोजन हुँदैन।
नेपालमा 2046 सालको राजनीतिक परिवर्तनपछि कर्मचारी ट्रेड युनियन स्थापना सुरु भएको हो। हरेक दल सत्तामा रहँदा आफू निकटका कर्मचारी संगठनलाई ट्रेड युनियनको मान्यता दिन थालेपछि विसंगति झाँगिँदै गएको हो। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा केदार चापागाई, काठमाडौँ।
आधिकारिक ट्रेड युनियनको चुनावपछि कर्मचारीको राजनीतिकरण रोकिएला कि नरोकिएला भनेर हामीले झापा, धनुषा, गोर्खा र जुम्लाका सरकारी कर्मचारीलाई सोधेका छौं। हेरौं उनीहरू के भन्छन्।
जनताको आवाज।
राजपत्राङ्कित द्वितीय श्रेणी देखि माथिका कर्मचारीले राजनीतिकरण नगर्ने भनेर नियमावलीमा छ प्रष्टै। त नेपाल सरकारको उच्च पदस्थ कर्मचारी नियुक्ति गर्दाखेरि त्यहाँबाट सुरु हुन्छ।
यो अब बन्ने ट्रेड युनियनले अझ हामीलाई दह्रो बनाएको छ। हामी सबै मिलेर अगाडि बढ्न सक्छौँ। हामी पेसागत हकहितको लाग्छ, कुनै राजनीतिक विकृति हुनेवाला छैन, हुँदैन पनि।
एक युनियन भएर गएपछि त कर्मचारीहरूले एक हिसाबले काम गर्नुपर्ने हुन्छ, एक हिसाबले काम गरिदिन्छ, त्यो हिसाबले तुरन्त हुन्छ।
कर्मचारीहरूको एउटा मात्रै ट्रेड युनियन हो र यो ट्रेड युनियनले मात्रै कर्मचारीका हक हितको लागि बोल्छ अथवा आफ्नो बार्गेनिङको लागि यसले सौदाबाजी गर्न सक्छ भन्ने विश्वास जित्नुपर्छ।
यसले सार्वजनिक प्रशासनलाई चाहिँ चुस्त दुरुस्त र राम्रो बनाउनका लागि र सेवा प्रवाहलाई पनि छिटो छरितो बनाउनका लागि सहज हुन्छ।
जतिवटा सङ्गठन मिलेर आधिकारिक ट्रेड युनियनमा आबद्ध भए पनि राजनीतिक छाप त रहि नै रहन्छ, यसलाई मिटाउनु साह्रो गाह्रो छ।
कर्मचारी प्रशासनका सुधारका विषयहरू, हकहितका विषयहरूलाई गर्नुपर्ने भएकोले अलिकति केही न केही अपेक्षाकृत सुधार हुन्छ।
यो आधिकारिक ट्रेड युनियनको निर्वाचनपछि एउटा सबै राजनीतिक दलहरू अथवा हाम्रो सबै कर्मचारी सङ्गठनहरूको एउटा समिति हुन्छ। त्यो समिति भएपछि त्यसमा निर्णय प्रक्रिया त्यो समितिबाट गर्ने हुँदा राजनीतिक हस्तक्षेप त्यो चाहिँ अलिक कम हुन्छ।
यो ट्रेड युनियनको निर्वाचन नै दलगत रूपमै भएको छ र सोही अनुसार पाएको मत प्रतिशतको आधारमा हुने भनेको दलगत भागबण्डा नै हो। त्यही भएर यसले झन् बढ्छ।
जनताको सेवा गर्ने हो राजनीतिले पनि र निजामती कर्मचारीले पनि। यसो गर्न सकिरहेको खण्डमा यसको भविष्य राम्रो हुन्छ।
यो त सुरुवात नै राजनैतिक पार्टीबाट भएको छ। उहाँहरूले सरकार चेन्ज हुन बित्तिकै सचिव, उपसचिव लगायतका ठुला ठुला पदहरू चेन्ज हान्ने। हामीले राजनीति गर्यौँ कि राजनीति कसले गर्यो?
समाचारमा पुनः स्वागत छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले गाउँ गाउँमा प्राविधिक सहयोगका लागि इन्जिनियर र सब इन्जिनियर खटाए पनि भूकम्प पीड़ितले अनुदान रकम नपाउँदा अझै कसरी घर बनाउने भन्ने अन्यलमै छन्। गाउँमा पुगेका प्राविधिक समेत तोकिएको जिम्मेवारीको काम नपाउँदा अलमलमा परेका छन्।
धादिङ जिल्लामा शहरी विकास मन्त्रालयले 85 जना प्राविधिक इन्जिनियर खटाएको थियो, जसमा 57 जना मात्र अहिले खटाइएको जिल्लामा गएका छन्। तर उनीहरू पनि जिम्मेवारी नपाएर अन्यलमा छन्।
अनुदान सम्झौता नभइसकेको कारणले गर्दाखेरि उहाँहरू अन्यलमा हुनुहुन्छ, घर बनाउन सुरु गर्नु भएको छैन। हामी त सम्झौता भएपछि पैसा पहिलो किस्ता पाएपछि मात्रै घर बनाउने भनेर कुरिरहनु भएको छ। एउटा अर्को यो बर्सात लागिसक्नु लागेको कारणले गर्दाखेरि मानिसहरूमा चाहिँ अहिले चाहिँ हामीले घर बनाउनलाई अलिक अन्यल चाहिँ भइरहेको अवस्था हो।
सरकारले घर पुनर्निर्माणका लागि प्राविधिक सल्लाह र अनुदान सम्झौतामा सहयोग पुर्याउन शहरी विकास मन्त्रालय अन्तर्गत 1346 इन्जिनियर नियुक्त गरी तालिम सहित गाविस तथा नगरपालिकामा पठाएको छ। यस्तै 521 सब इन्जिनियर र 525 असिस्टेन्ट सब इन्जिनियर समेत खटाएको छ। तर स्थानीय अधिकारी सक्रिय नहुँदा अझै अनुदान सम्झौता नभएको र अनुदान रकमको अभावमा काम गर्न पाएका छैनन्।
लिस्टै ननिस्किने हुनाले त्यहाँ चाहिँ जाँदाखेरि चाहिँ अलि रेस्पोन्स चाहिँ दिँदैनन्। अहिले कामै छैन जस्तो कुरो गर्छन् उनीहरूले। हाम्रो अब बनाउनु भनेको त लिस्ट आइसकेपछि हो, अब दागीको सूचीमा आफ्नो नाम परिसकेपछि हो। अहिले त उनीहरू आफ्नै तरिकाको आफ्नै काममा व्यस्त हुन्छन्। अब कसैले चाहिँ कुरा सुन्छन्, कसैले चाहिँ अब अलि ध्यान दिँदैनन्।
धेरै ठाउँमा जान सकियो घरहरू चेक गर्नलाई, अनि त्यसपछि सल्लाह सुझाव दिन सकियो होइन। अब त्यसरी चाहिँ अब गयो भने चाहिँ राम्रो भयो। अनि साथसाथै चाहिँ सचिवहरू अरूहरू पनि होइन सक्रिय रूपमा लाग्नु पर्यो, जसले गर्दाखेरि चाहिँ सम्झौता फर्महरू, गुनासो फर्महरू चाहिँ कलेक्ट होस् चाँडै नै।
अनुदान सम्झौता गरेका भूकम्प पीडितहरू रकम कहिले पाइन्छ र घर बनाउन सुरु गर्ने भन्ने अलमलमा परेका छन्।
यो पानी बर्खा नट्याम हुँदैमा पैसा दिए भए हामी गरिसक्थ्यौँ। अब हामी खुसीबाट बनाउँ भने हाम्रो हिसाबबाट बनाउँ भने मिल्दैन। ओभरसेट इन्जिनियर नबसिकन हुँदैन अरे।
सरकारले दिएछ र बनाउनै पर्छ भने ऋण खोजेर नि अलिअलि बनाउनु पर्ला। सरकारले नदिए त अब बनाउने उपाय नै छैन, कसरी बनाउला।
प्राधिकरणले कामको गति बढाउन नसकेको गुनासो सबैतिरबाट आइरहेको छ भने मनसुनी वर्षा सुरु भएकाले पीडित परिवारलाई बर्खा कसरी कटाउने भन्ने चिन्ताले सताउन थालेको छ।
पालमै र कटेजमै बिताउनु पर्ला जस्तो अवस्था भइरहेको छ। अब सरकारले खै कहिले दिने हो, अब घर बनाउनु पनि सकिने स्थिति खालको छैन। त्यसरी नै अब अहिलेसम्म त्यही पाल्दा जस्तो यसपालि पनि बर्खा काटेर हामी आफ्नै हामी बसिरहेको छौँ।
दिने कहिले पनि होइन, यसरी टार्ने हो। तलतिरबाट भूकम्पले हान्ने, बिचबाट हावाहरूले हान्ने, माथिबाट पानीले हान्ने, सरकारले हेरविचार केही पनि नगर्ने।
क्षमता भएका परिवारले व्यक्तिगत रूपमा घर बनाउन सुरु गरे पनि आर्थिक अभाव भोगिरहेका पीडितहरूले भने सरकारी अनुदानकै आश गरिरहेका छन्। कान्तिपुर समाचारका लागि जिल्ला ब्युरोको सहयोगमा सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।
संसदको विकास समितिले पुनर्निर्माण प्राधिकरणलाई वास्तविक भूकम्प पीडितलाई घर बनाउन अनुदान सम्झौता गरी सहज र सरल ढंगमा तत्काल रूपैयाँ उपलब्ध गराउन निर्देशन दिएको छ। सिंहदरबारमा आज बसेको समितिको बैठकले तथ्याङ्क विभागको सर्वेक्षणपछि पनि अझै थुप्रै पीडितहरू छुटेको गुनासो आएकाले त्यसको छानबिन गरी सूचीमा राख्न समेत प्राधिकरणलाई निर्देशन दिएको हो। यस्तै भूकम्पमा परेका घरहरू सोही ठाउँमा निर्माण गर्न नमिल्ने र अन्यत्र जग्गा पनि नभएका भूकम्प पीडित नागरिकहरूको लागि जग्गा उपलब्ध गराउन समितिले नेपाल सरकार, गृह मन्त्रालय, सामान्य प्रशासन मन्त्रालय, संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयलाई निर्देशन दिएको छ। सांसदहरूले भूकम्प गएको एक वर्ष बितिसक्दा पनि वास्तविक पीडितको तथ्याङ्क संकलनमा समेत प्राधिकरण चुकेको भन्दै आलोचना गरेका छन्। संसदबाट बजेट पास नहुँदै सुरु भएको सरकार परिवर्तनको खेलले प्रमुख दलहरूमा समेत आन्तरिक ध्रुवीकरण बढ्न थालेको छ। खुलेआम सत्तापक्षभित्रै नयाँ सरकारको आवश्यकता देख्ने र विपक्षी दलभित्र सरकार फेरबदलमा लाग्न नहुने भन्ने जोड घटाउको खेल तीव्र बन्न थालेको छ।
सरकार परिवर्तनको खेलका कारण सबैभन्दा बढी एमालेमा किचलो बढेको छ। वरिष्ठ नेताद्वय झलनाथ खनाल र माधव कुमार नेपाल समूह वर्तमान सरकारको विकल्पका लागि लबिङ नै गरिरहनु भएको छ।
यो नेपाली राजनीतिमा भद्र सहमति कहिलेकाहीँ चाहिँ पटक पटक अभद्र हुने गरेको छ कि भद्रगोल हुने गरेको छ। यदि त्यो सहमति भएको होइन भने यो विषय धेरै बहसमा ल्याउन परेन। यदि चाहिँ सहमति भएकै हो, नेताहरूका बीचमा चाहिँ यो विषयमा एक खालको चाहिँ अन्डरस्ट्यान्डिङ भएको हो, एग्रिमेन्ट भएको हो, कतिपय एग्रिमेन्टका कुराहरू हस्ताक्षर गरेर सार्वजनिक नहुन पनि सक्छन्, त्यो खालको अन्डरस्ट्यान्डिङ हो भने त्यो चाहिँ कार्यान्वयन हुनुपर्छ।
सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रभित्र पनि यही सरकारलाई निरन्तरता दिने वा नयाँ सरकार गठनको पहल कदमी लिने भन्नेमा विवाद छ। वर्तमान सरकारका मन्त्रीहरू यही सरकारको निरन्तरता खोजिरहेका छन् भने अध्यक्ष पुष्पकमल दाहाल सहितका नेताहरू सरकार परिवर्तनको पक्षमा खुलेर लाग्नु भएको छ।
जसकोमा सहमति जुट्छ उही नै राष्ट्रिय सहमतिको प्रधानमन्त्री हुने कुरा हो, नेतृत्व गर्ने कुरा हो। अहिले राष्ट्रिय सहमति भन्दा फलानाकै नेतृत्वमा भनेर भन्दाखेरि त्यो सहमति नहुनेतिर जान्छ। त्यसकारण मेरो भनाइ के छ भने सहमति जुटाउन सक्ने र जुट्ने व्यक्तित्वको नेतृत्वमा नै राष्ट्रिय सहमतिको सरकार बन्नुपर्छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसभित्र ठूलो समूह वर्तमान सत्ता गठबन्धन जसरी पनि तोड्ने प्रयासमा छ। तर पार्टीभित्रका कतिपय नेताहरू भने सरकार परिवर्तनको खेलमा लाग्न नहुने बताउँदै आएका छन्।
जुन चाहिँ 9 बुँदे भएको छ तपाईँको चाहिँ हस्ताक्षर, त्योभन्दा बाहेक पनि 3 बुँदे हस्ताक्षरको कुरा भएको थियो, जसमा चाहिँ गएर प्रधानमन्त्रीले भन्नुभयो म माथि विश्वास गरौँ न, भनेर चाहिँ गएर भन्नुभयो अरे प्रचण्डले। त्यसले त्यो तीन बुँदे चाहिँ भएन अरे भने हामी सुनिरहेका छौँ। अब सत्य कहाँ हो त हामीलाई थाहा छैन। अब तर चाहिँ नेपाली काङ्ग्रेस अहिले सरकारको कुनै परिवर्तनको पक्षमा चाहिँ अहिले छैन।
भूकम्पपछिको पुनर्निर्माण, कालोबजारी नियन्त्रण र तराई मधेसको समस्या समाधान गर्न छोडेर प्रमुख दलका नेताहरू पुनः सरकार बनाउने र ढाल्ने खेलमा केन्द्रित हुँदा नयाँ संविधानपछि राजनीतिक स्थिरताको आशा गरेका जनता भने निराश छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सतीश सुवेदीका साथ सन्तोष धिताल र डीपी उपाध्याय, काठमाडौँ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, धुम्रपान सम्बन्धी कानून प्रभावकारी हुन किन नसकेको होला? ए जनचेतनाको अभाव, बी सेवनकर्ताको लापरवाही, सी कार्यवाहीमा तदारुकता नभएर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए जनचेतनाको अभावमा 34%, बी सेवनकर्ताको लापरवाहीमा 33%, सी कार्यवाहीमा तदारुकता नभएरमा 33%। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, सत्ता समीकरणलाई लिएर दलहरूभित्र आन्तरिक विवाद किन बढेको होला? ए गुट उपगुट हाबी भएर, बी भागबण्डा नमिलेर, सी अस्थिर प्रवृत्तिले। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
नेकपा माओवादी केन्द्रले 999 सदस्यीय केन्द्रीय समिति बनाएको छ। माओवादी केन्द्रको सांगठनिक र नेतृत्व प्रणालीबारे टुङ्गो लगाउन नेता वर्षमान पुनको नेतृत्वमा गठित उच्च स्तरीय कार्यदलले 999 केन्द्रीय समिति बनाउने प्रस्ताव गरेको हो। कार्यदलले सांगठनिक र नेतृत्व प्रणालीबारे टुङ्गो लगाउन तयार पारेको प्रस्ताव पार्टी अध्यक्ष पुष्पकमल दाहाललाई बुझाइसकेको छ। संविधानप्रति असन्तुष्टि जनाउँदै तराई मधेसमा भएको आन्दोलन र नाकाबन्दीले सामाजिक ध्रुवीकरण बढेको भन्दै बुद्धिजीवीहरूले त्यसलाई कम गर्न सबै पक्ष गम्भीर हुनुपर्ने सुझाव दिएका छन्। राजधानीमा आयोजित अन्तर्संवादका वक्ताहरूले राज्य मधेसको मागप्रति असंवेदनशील भएकाले नाका धरनादेखि राजधानी केन्द्रित आन्दोलन हुँदा पनि समाधान नभएको आरोप लगाए। वक्ताहरूले मधेसको मुद्दा र मिडियाको भूमिकाबारे बोल्दै राजधानीबाट प्रकाशित प्रसारित मिडिया मधेस आन्दोलनका समाचार र विचारप्रति पूर्वाग्रही भएको आरोप समेत लगाएका थिए। सम्पादकहरूले भने मिडियाले मधेसको मुद्दा उचित स्थान दिएको दावी गरेका थिए।
देखिएको छ। त्यही नै मिडिया पनि हुने हो भने जसरी सत्ताको विरुद्धमा आन्दोलन हुन्छ त्यसरी नै मिडियाको विरुद्धमा पनि आन्दोलन गर्नुपर्ने बाध्यता आइलाग्छ।
वार्ता र आन्दोलन दुईटै सँगसँगै लाने हिसाबले अगाडि बढ्यो भनेदेखि यो मधेस आन्दोलन धेरै लामो चलाउनुपर्छ जस्तो लाग्दैन। तर यहाँ समस्या चाहिँ के हो भने त्यो वार्ता चाहिँ जहिले पनि छलकारी भयो, खालि ल वार्तामा आउनुहोस् भन्यो अनि फेरि नेताहरूले भन्नुहुन्छ हामीलाई चिठी नै भएको छैन भनेर।
अब संवादको एउटा विकल्प बाँकी छ र त्यो विकल्पको लागि मलाई लाग्छ जसलाई हामीले मिडिया भन्छौँ, जसलाई हामीले जनमत बनाउने एउटा माध्यमहरू अथवा जो मान्छेहरू भनेर ठान्छौँ त्यसले रोल गर्न सकौँला नि त।
बेला भएको छ अर्थ र विकास समाचारको। व्यवस्थापिका संसदमा जारी बजेटमाथिको छलफलमा प्रमुख प्रतिपक्षी सहित सत्ता साझेदार दलहरूले नै असन्तुष्टि जनाएका छन्। तर सत्तारूढ दल एमाले भने बजेट ऐतिहासिक नमुनाको रूपमा रहेको भन्दै सफल कार्यान्वयनका लागि सबैले सहयोग गर्नुपर्ने बताएको छ। बजेट छलफलमा भाग लिँदै पूर्व अर्थमन्त्री तथा नेपाली कंग्रेसका सांसद महेश आचार्यले मुलुकको ग्राहस्थ उत्पादन वृद्धि गर्ने तथा विकास बजेट कार्यान्वयन गर्ने क्षमता नबढाइकन आकार मात्र बढाएर घोषणा गरिएको बजेटले आर्थिक विकास हुनै नसक्ने बताउनु भएको छ। प्रमुख अर्जेन्टिनाली कलाकार फकुन्दो अराना सहितको सगरमाथा आरोहीको टोलीले नेपाल भूकम्पपछि पनि पहिले जस्तै सुरक्षित रहेको आफूले अनुभूति लिएको जनाएको छ। अर्जेन्टिनाका अभिनेता तथा संगीतकर्मी फकुन्दो सहितको तीन देशका आरोहीले नेपाल सुरक्षित रहेको सन्देश आफ्नो देशमा पुर्याउने जनाएका छन्। अर्जेन्टिना, मलेसिया र क्यानाडाका 9 जना आरोहीले सगरमाथाको आरोहणका क्रममा नेपालमा रहँदा नेपालको अवस्था सुरक्षित र नेपालीको मनोबल उच्च पाएको भन्दै नेपाल आउन पर्यटकले कुनै पनि सन्देश लिनु नपर्ने जनाए।
राजधानीको घना बस्तीमा चितुवा छिर्ने क्रम बढ्न थालेको छ। पछिल्लो एक वर्षमा चितुवा सहर पसेको 4वटा घटना भइसकेका छन्। आज बिहान काठमाडौँको कुलेश्वर स्थित रामजी श्रेष्ठको घरमा चितुवा पसेको हो। हिजो साँझदेखि नै चितुवा पसे पनि घरका मानिसले बिहान 5 बजे मात्रै देखेका थिए। घरमा पालेको कुकुरसँग जम्का भेट भएपछि चितुवा चर्पीभित्र पसेको थियो। चर्पीमा एक घण्टा जति बसेर चितुवा पार्किङमा गएर लुकेको थियो।
कम्पाउन्ड र कोठाको बिचमा ग्याप थियो, त्यो ग्यापमा गएर ट्र्यापमा परिरहेको थियो। अनि त्यसैमा डाँटा हान्नु भयो र अनि त्यहाँबाट पनि डाँटा निस्के जम्प गरेर यसमा यो गाडी।
वन कार्यालयका कर्मचारी र प्रहरीले चितुवालाई नियन्त्रणमा लिन 3 घण्टा भन्दा बढी समय खर्चनु परेको थियो। गोलीबाट लट्ठ्याउने औषधि हानेर वनका कर्मचारीले चितुवा नियन्त्रणमा लिएका हुन्। चितुवालाई सदर चिडियाखानामा लगिएको छ। राष्ट्रिय फुटबल खेलाडी विमल घरती मगरकी बहिनी मनिषाको मृत्युको रहस्यमय बनिरहँदा प्रहरीले उनको मृत्यु हत्याबाटै भएको प्रमाण फेला नपरेको जनाएको छ। नवलपरासी बर्दघाट नगरपालिका 8 स्थित पञ्चनगर गाउँमा एक साता अघि आफ्नै घरमा मृत भेटिएकी थिइन्। मनिषाको मृत्युको घटनाबारे अनुसन्धानरत लुम्बिनी अञ्चल प्रहरीले त्यसबारे जानकारी दिन आज जिल्ला प्रहरी कार्यालय नवलपरासीमा गरेको पत्रकार सम्मेलनमा अनुसन्धानमा अहिलेसम्म हत्या नै हो भन्ने बलियो प्रमाण नदेखिएको जनाएको हो।
त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंज स्थित ENT विभागमा रिंगटा लाग्नुको कारण पत्ता लगाउने भेस्टिबुलर ल्याब स्थापना गरिएको छ। शिक्षण अस्पतालको गणेशमान स्मृति ENT विभागमा आजबाट भेस्टिबुलर ल्याब सुरु गरिएको हो। त्रिवी शिक्षण अस्पताल महाराजगंजमा लामो समय प्राध्यापन गरिसक्नुभएका पुरुषोत्तम राज भण्डारीले अस्पताललाई भिडियो नास्टामोग्राफी र video head impulse test machine उपलब्ध गराउनु भएको हो। उपकरण हस्तान्तरण कार्यक्रममा शिक्षण अस्पताल ENT विभाग अन्तर्गतका अटोलोजी प्रमुख हरि भट्टराईले रिंगटा कुनै रोग नभई रोगको लक्षण भएकाले रिंगटाको कारण पत्ता लगाउन सकिएमा उपचार गर्न सकिने बताउनुभयो। अब पालो सामाजिक सञ्जालको।
बुधबारको सामाजिक सञ्जालमा निजामती कर्मचारीको निर्वाचन र दरबार हत्याकाण्डको छानबिन माग लगायतका विषयले धेरै चर्चा पाए। पूर्व प्रमुख निर्वाचन आयुक्त भोजराज पोखरेलले फेसबुकमा लेख्नु भएको छ, ट्रेड युनियन अधिकारका नाममा स्थायी सरकारको रूपमा रहने निजामती प्रशासनलाई दलीयकरण गर्ने गरी गरिएको अभ्यासको अन्त्य गरिनुपर्ने आम चाहनाको सट्टा यसलाई थप संस्थागत गर्न हुँदै गरेको निर्वाचनमा कतिपयको जित होला, तर यस कदमले मुलुक हारेको हेर्न सायद लामो समय कुर्नु नपर्ला। पूर्व मुख्य सचिव लीलामणि पौडेल ट्वीटमा कर्मचारी युनियन निर्वाचनप्रति कटाक्ष गर्नुभएको छ। निजामती कर्मचारी चुनावमा सामान्य प्रशासन मन्त्रालय नेपालमा निजामती सेवामा दलगत राजनैतिक संस्थागत भएको दिन अब दलको सरकार र कर्मचारी युनियनको दोहोरो शासन हुने भयो। यस्तै कृष्ण छेत्रीले फेसबुकमा लेख्नु भएको छ, आज निजामती कर्मचारीलाई सार्वजनिक बिदा, कर्मचारी युनियनको चुनावको नाममा छुट्याइएको सरकारी खर्च 6 करोड रुपैयाँ, कठै भूकम्प पीडित जनता। यता दरबार हत्याकाण्डको छानबिन गर्नुपर्ने माग गर्दै दिपेन्द्र अधिकारीले फेसबुकमा लेख्नु भएको छ, राजदरबारमा विभत्स हत्या भएको 14 वर्ष बितेको छ, तर हत्याकाण्ड अझै रहस्य नै बनाइएको छ। राजा वीरेन्द्र र उनका परिवारको त्यो कहाली लाग्दो घटनामा दिवंगत आत्माको चिर शान्तिको कामना। र फरक प्रसंगमा अधिकारकर्मी दुर्गा घिमिरे फेसबुकमा प्रश्न गर्नुहुन्छ, खोइ सत्य निरूपण आयोगले के गर्दैछ, त्यसको जानकारी जनतालाई चाहियो। अहिलेसम्म कतिले न्याय पाए त? यो प्रश्न सबैतिरबाट उठिरहेको छ। हाम्रो सरोकार कुनै पनि राजनीतिक दबावमा नपरी जनताले न्याय पाउनु हो।
खेल समाचार।
नमस्कार, कान्तिपुर खेल समाचारमा स्वागत छ। नेतृत्वको विवाद गर्दै 2 वर्ष अघि एन्फाबाट बाहिरिएपछि निलम्बनमा परेका 3 उपाध्यक्ष र 1 सदस्यलाई फिफाको निर्देशनपछि एन्फाले पुनर्बहाली गरेको छ। निलम्बनमा परेका एन्फाका पदाधिकारीलाई 10 दिनभित्र समेटेर चुनावी प्रक्रियामा जान करिब 3 साता अगाडि फिफाले निर्देशन दिएपछि एन्फाले समय नपुगेको भन्दै थप समय मागेको थियो। थप समय मागेर बोलाएको कार्य समितिको बैठकले आज उपाध्यक्ष कर्मा छिरिङ शेर्पा, विजय नारायण मानन्धर र किशोर राई तथा सदस्य पंकज नेमाङलाई पुनर्बहाली गरेको छ। तर पुनः पुनर्बहाली गरेका पदाधिकारी सम्मिलित कार्यसमितिको बैठक कहिले बोलाउने भन्ने टुङ्गो लागेको छैन। तीन उपाध्यक्ष र सदस्यलाई निलम्बनमा पारेपछि खाली रहेको स्थानमा सो बेला एन्फाले वीरबहादुर खड्का, मणिकुवर सन्तोष बानिया र अरुणमान जोशीलाई पदपूर्तिका लागि मनोनयन गरेको थियो। अब चारैजनालाई कार्यसमितिमा बोलाएपछि मनोनयनमा परेका वीरबहादुर र मणिकुमारलाई पुनः सहमहासचिवमा फर्काएको छ भने अरुणमान र सन्तोष बानियालाई मानार्थ सदस्य दिएको छ। यसका साथै एन्फाले प्रकाश पङ्गेनीको संयोजकत्वमा आर्थिक नियमावली, बसन्त अर्यालको संयोजनमा कर्मचारी र निर्वाचन नियमावलीमा दिनेश व्यञ्जनकार संयोजक तोकेको छ। साथै कार्यसमितिले विवाद समाधानका लागि विरोधमा रहेका पदाधिकारीले अदालतमा हालेको मुद्दा सहजीकरण गर्न समेत आह्वान गरेको छ। कार्यसमितिले भोलि यो निर्णयबारे फिफालाई पत्राचार गर्ने र चारजना पदाधिकारीलाई पनि पत्राचार गर्ने बताएको छ। यता विरोधमा रहेका कर्मा छिरिङ शेर्पाले एन्फाको पत्र पाएपछि मुद्दा फिर्ता लिन तयार रहेको जनाएका छन्। नेपाललाई 23 वर्षपछि पहिलो उपाधि दिलाउने प्रशिक्षक बालगोपाल महर्जन बंगलादेशको ए डिभिजन क्लब ब्रदर्स युनियनका मुख्य प्रशिक्षकमा नियुक्त भएका छन्। बंगलादेशको प्रिमियर लिग टिम ब्रदर्स युनियनले बालगोपाललाई नयाँ सिजनका लागि प्रशिक्षकमा नियुक्त गरेको हो। सन् 2013 र 14 को सिजनमा पाँचौं स्थानमा रहेको ब्रदर्सले बालगोपाललाई 3 महिनाको सम्झौता गरेको छ। महर्जनले मासिक 1500 अमेरिकी डलर तलब पाउनेछन्। विदेशी क्लबमा प्रशिक्षकका रूपमा जाने बालगोपाल पहिलो नेपाली प्रशिक्षक हुन्। ब्रदर्स युनियनका पूर्व खेलाडी समेत रहेका बालगोपालले सो क्लबमा 3 सिजन बिताएका थिए। यसअघि बालगोपालले सिक्किमको डेन्जोङ बोइजको प्रशिक्षक बनेका थिए।
बङ्गलादेशमा म खेलेको कारण पनि म अलिकति त्यहाँ भिजिसकेको र भर्खरै सम्पन्न बङ्गबन्धु कपमा त्यहाँ जुन नतिजा आइसकेपछिको कुरामा त्यहाँको सम्पूर्ण फेडरेसन, क्लबहरू र मिडियाकर्मीहरू साथीले पनि मेरो त्यो कामप्रति उहाँहरूले पनि अलिकति यस राम्रो लागेर उहाँहरूको जुन पोजिटिभले गर्दाखेरि क्लबमा मलाई निमन्त्रणा आएको छ।
ब्रदर्स युनाइटेड दुई पटकको लिग च्याम्पियन हो भने 2005मा बंगलादेश फेडरेसन कप जितेको थियो। त्यसयता क्लबले ठूलो उपाधि जित्न सकेको छैन। बालगोपालको सम्झौता जुनमा हुने फेडरेसन कपमा हुने प्रदर्शन अनुसार थप निर्णय लिने बताएको छ। यसअघि भारतका नैमुद्दिनले प्रशिक्षण दिँदै आएकोमा उनको स्थानमा क्लबले बालगोपाललाई बोलाएको हो। राष्ट्रपति रनिङ सिल्ड तथा विद्यालय खेलकुद प्रतियोगिताको पहिलो दिन चारवटा कीर्तिमान बनेका छन्, जसमा पुरुष तथा महिला 1500 मिटर दौडमा अजित कुमार यादव र मन्जु राउतले कीर्तिमान बनाए। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा पहिलो पटक राष्ट्रपति विद्यादेवी भण्डारीले उद्घाटन गर्नुभएको प्रतियोगिता हो। प्रतियोगितामा सहभागी 5 विकास क्षेत्रका खेलाडीले मार्च पास गरेका थिए। उद्घाटनपछि सुरु भएको प्रतियोगिताको पुरुष 1500 मिटर दौडमा मध्यमाञ्चलका अजित कुमार यादवले 4 मिनट 14.5 सेकेन्डमा दूरी पूरा गर्दै कीर्तिमान बनाए। उनले राधेश्याम कवाको कीर्तिमानलाई आफ्नो नाममा लेखाए। पश्चिमाञ्चलका रोहित अधिकारी दोस्रो भए भने पूर्वाञ्चलका प्रकाश दनुवार तेस्रो भए। महिलातर्फ मध्यपश्चिमाञ्चलकी मन्जु राउतले 5 मिनट 14.4 सेकेन्डमा दूरी पूरा गर्दै कीर्तिमान बनाए। पूर्वाञ्चलकी डेर्पा बस्ने दोस्रो तथा मध्यपश्चिमकी निर्मला केसी तेस्रो भइन्। यस्तै ट्रिपल जम्पतर्फ पुरुषको स्वर्ण भुवन महतोले जिते। मध्यपश्चिमका सियाराम थारूलाई पछि पार्दै पार्ने क्रममा उनले 13.59 सेकेन्डको समय लगाए। महिलातर्फ पश्चिमाञ्चलकी विपना परियार पहिलो भइन्। उनले दूरी सर्टपुटमा महिलातर्फ पश्चिमाञ्चलकी बसन्ती बुढाले 10 मिटर 03 सेन्टिमिटर टाढा फाल्दै स्वर्ण हात पारिन्। यस्तै पुरुषतर्फ मध्यपश्चिमकी तिलक विकले 14 मिटर 54 सेन्टिमिटर टाढा फाल्दै नयाँ कीर्तिमान बनाए। 3 दिनसम्म चल्ने प्रतियोगितामा 53 स्वर्ण र 53 रजतका लागि प्रतिस्पर्धा हुनेछ। कान्तिपुर खेल समाचार अहिलेलाई यति नै।
अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। हाम्रो अर्को समाचार अहिले 10:30 बजे अंग्रेजीमा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।